अमेरिकासँगको कर युद्धमा फँसेका क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीको सत्तारूढ दल लिबरल पार्टीले जित हासिल गरेको छ। आम चुनावमा लिबरल पार्टीको जित हासिल गरेसँगै कार्नी क्यानाडाको फेरि प्रधानमन्त्री बन्नेछन्। जितपछि कार्नीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि निशाना साधेका छन्। प्रधानमन्त्री कार्नीले भनेका छन्, क्यानाडामाथि प्रभुत्व जमाउन सकियोस् भन्दै राष्ट्रपति ट्रम्पले हामीलाई टुक्र्याउने प्रयास गरिरहेका छन्, जुन कहिले सम्भव हुँदैन। उनले अमेरिकासँगको पुरानो सम्बन्ध अब समाप्त भइसकेको र अमेरिकी विश्वासघातको आघातबाट उठेको उल्लेख गर्दै अगाडि भनेका छन्, अब हामीले एकअर्काको हेरचाह गर्नुपर्छ। ट्रम्पले क्यानाडालाई बारम्बार व्यापार युद्धको धम्की दिँदै आएका छन्। यही चुनाव भइरहँदा पनि सोमबार ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म सोसल ट्रुथमा लेखेका थिए, एउटा यस्तो नेता छान्नुहोस् जसले तपाईँको कर आधा घटाउन सकोस्, तपाईँको सेनालाई संसारको सबैभन्दा शक्तिशाली बनाउन सकोस् र तपाईँका कार, स्टिल, एल्युमिनियम, काठ, ऊर्जा र अन्य सबै व्यवसायलाई कुनै कर वा शुल्क बिना नै 4 गुणा बढाउन सकोस्। ट्रम्पले अगाडि लेखेका थिए, यदि क्यानाडा अमेरिका राज्य बनेनन् भने अमेरिकाले हरेक वर्ष क्यानाडालाई सयौं अर्ब डलरको सहायता दिने क्रम जारी राख्ने छैन। कार्नीको यो जितलाई आश्चर्यजनक नतिजा मानिएको छ, किनभने 3 महिना अघिको मत सर्वेक्षणमा उनको पार्टी कन्जर्भेटिभ भन्दा पछि परेको थियो। कार्नी र उनको पार्टीको जितका पछाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ठूलो भूमिका रहेको बताइएको छ। ट्रम्पले गएको जनवरीमा राष्ट्रपति पद सम्हालेपछि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने धम्की दिएका थिए। यस्तै आयात कर र ट्रम्पले क्यानाडालाई लगातार तर्साउने कार्य गरेकाले सेन्ट्रल लेफ्ट पार्टीको भाग्यमा नाटकीय परिवर्तन आएको थियो। केही समय अघिसम्म क्यानाडाली अर्थतन्त्रको व्यवस्था र तत्कालीन नेता जस्टिन ट्रुडोको 10 वर्षीय लिबरल सरकारप्रति असन्तुष्टिका कारण सर्वेक्षणमा कन्जर्भेटिभ पार्टीको ठूलो अग्रता बनाएको थियो। ट्रम्पप्रति कठोर बनेर उभिएका कार्नीले अन्तत चुनाव जितेर चकित पारेका छन्। गत मार्चमा उनले निवर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोलाई प्रतिस्थापना गर्न लिबरल पार्टीको चुनाव सजिलै जितेका थिए। ट्रुडोलाई प्रतिस्थापना गरेर प्रधानमन्त्री पद सम्हालेका उनले अमेरिका र ट्रम्पको कडा प्रतिवाद गर्दै आफू र आफ्नो पार्टी राष्ट्रवादीका रूपमा उभ्याएका थिए। सोही कारण ट्रुडोको अन्तिम कार्यकालतिर खस्किएको पार्टीको छविलाई उनले एकाएक माथि उठाउन सफल भएका थिए। को हुन् त मार्क कार्नी? मार्क कार्नी एक अर्थशास्त्री तथा केन्द्रीय बैंकका पूर्व गभर्नर हुन्। सन् 2008मा उनी बैंक अफ क्यानाडाका गभर्नरमा चयन भएका थिए। क्यानाडालाई आर्थिक मन्दीबाट बाहिर निकाल्न उनले चालेका कदमका कारण सन् 2013मा उनलाई बैंक अफ इङ्ल्यान्डको गभर्नर बन्ने प्रस्ताव गरिएको थियो। बैंक अफ इङ्ल्यान्डको 300 वर्षको इतिहासमा उनी पहिलो गैर ब्रिटिस नागरिक थिए जसलाई उक्त जिम्मेवारी दिएको थियो। उनी 2020सम्म बैंक अफ इङ्ल्यान्डमा आबद्ध रहे। ब्रेक्जिटको समयमा उनले लिएका आर्थिक निर्णयले उनलाई बेलायतमा समेत चर्चित बनायो। 16 मार्च 1965मा फोर्ट स्मिथ क्यानाडामा जन्मिएका मार्क कार्नीले हार्वर्ड युनिभर्सिटीबाट सन् 1998मा अर्थशास्त्रमा स्नातक तह उत्तीर्ण गरेका थिए। गत वर्ष जुलाईमा एक सर्वेक्षणमा जस्टिन ट्रुडोको उत्तराधिकारीको रूपमा सम्भावित उम्मेद्वारहरूको सूची बनाएको थियो। त्यतिबेला 2000 उत्तरदाता मध्ये केवल 7%ले मात्र मार्क कार्नीलाई चिनेका थिए। तर जनवरीमा ट्रुडोको राजीनामा घोषणा गरेपछि उनले आफूलाई लिबरल पार्टीको प्रमुख उम्मेद्वारका रूपमा प्रस्तुत गरे। त्यसपछि उनले पार्टीका कैयौं सांसद र मन्त्रीहरूको समर्थन पाए, जसले उनको दावेदारलाई बलियो बनायो। पछिल्लो मेनस्ट्रिट सर्वेक्षण अनुसार कार्नीलाई 43% मतदाताको समर्थन छ भने पूर्व अर्थमन्त्री क्रिस्टिया फ्रील्यान्डलाई 31%को। तर कार्नी कति समयसम्म प्रधानमन्त्री रहनेछन् भनेर यकिन गर्न गाह्रो छ, किनभने क्यानाडामा अझै पनि मतगणना भइरहेको छ। क्यानाडाको राष्ट्रिय सञ्चार माध्यम सीबीसीले बहुमतको सरकार वा अल्पमत को भनेर पुष्टि गर्न अझै केही घण्टा लाग्न सक्ने जनाएको छ। यदि कार्नीको पार्टीले 172 सिटको थ्रेसहोल्ड पार गरे भने उनीहरूको बहुमतको सरकार बन्नेछ। यसले उनीहरूलाई बलियो जनादेश दिनेछ भने कानुन पारित गर्न संसदमा अन्य दलहरूको भर पर्नुपर्ने अवस्था हुने छैन। 172 भन्दा कम सिट मात्रै जित्न सकेको अवस्थामा भने सरकारको नेतृत्व गर्न लिबरल पार्टीलाई अन्य दलको पनि समर्थन चाहिनेछ, जुन सन् 2021मा जस्टिन ट्रुडोको नेतृत्वमा सरकार बनाउँदा गर्नु परेको थियो। पछिल्लो अवस्थालाई हेर्ने हो भने लिबरल पार्टीले 168 सिट जित्न सक्ने अनुमान गरिएको छ, जसले बहुमतको सरकार बनाउन उनीहरूलाई थप 4 सिट आवश्यक पर्नेछ।